प्रतिबन्धित भारु साट्न भारतको केन्द्रीय बैंक तयार। कति साट्ने भन्ने विषयमा नेपाल राष्ट्र बैंक र भारतीय बैंक बीच सहमति हुन बाँकी। विशेष आर्थिक क्षेत्र स्थापनाका लागि सरकारले जग्गा फेला पार्न सकेन। व्यक्तिको जग्गाको भाउ आकाशिएपछि वन क्षेत्रको जग्गा खोज्दै उद्योग मन्त्रालय। र नेप्से परिसूचक 48 अङ्कले बढेर 1534 बिन्दुमा, 36,57,000 किता सेयर किनबेच, 1 अर्ब 76 करोडको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले प्रति व्यक्ति 25,000 रुपैयाँ भारतीय रुपैयाँ साट्न गरेको आग्रहलाई भारतले अस्वीकार गरेको छ। राष्ट्र बैंकका प्रतिनिधिसँग आइतबार भएको वार्तामा भारतको केन्द्रीय bank Reserve Bank of India प्रतिनिधिले प्रति व्यक्ति 4500 भारु मात्र साट्न सकिने बताएका छन्। भारतले गएको कार्तिकको अन्तिम साता 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएको थियो। भारतले प्रतिबन्ध लगाएसँगै नेपालीसँग रहेका नोट साटिन सकेका छैनन्। नेपालमा जनही 25,000 भारतीय रुपैयाँ राख्न पाउने सुविधा थियो। आरबीआईकी कार्यकारी निर्देशक डाक्टर दिपाली पन्त जोशीको नेतृत्वको टोलीसँग राष्ट्र बैंकका प्रतिनिधिले यसअघि रहेको सुविधा अनुसार जनही 25,000 रुपैयाँका दरले नै नोट साट्नुपर्ने माग गरेका थिए। तर आरबीआईको टोलीले भने 4500 भन्दा बढी भारु साट्न नसकिने बताएपछि यस विषयमा दुई बैंकका प्रतिनिधिबीच सोमबार पुनः छलफल हुने भएको छ। नेपालका बैंक तथा वित्तीय संस्था, होटल र मनी चेन्जरहरूमा 500 र 1000 दरका 3 करोड 74 लाख भारु रहेकोमा सटही गर्नुपर्ने भारु सर्वसाधारणसँग कति छ भन्ने यकिन हुन सकेको छैन। विशेष आर्थिक क्षेत्र सम्बन्धी कानून बनेको 7 महिना बितिसक्दा पनि सेज स्थापनाका लागि जग्गा फेला पर्न सकेको छैन। सरकारले पाँचखाल, सिमरा, विराटनगर, भैरवा, नेपालगञ्ज, धनगढी लगायतका विभिन्न 14 स्थानमा सेज स्थापनाको निर्णय गरेकामा 11 स्थानमा जग्गा फेला नपरेको हो। विशेष आर्थिक क्षेत्र विकास समितिका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले हालसम्म पाँचखाल, सिमरा र भैरवामा मात्र जग्गा फेला परेको बताउनुभयो। सेज स्थापनाका लागि जग्गा फेला नपरेपछि समितिले जग्गा खोजिदिनका लागि सहयोग गर्न उद्योग मन्त्रालयलाई पत्रचार गरेको छ।
हामीले 14 ठाउँमा चाहिँ विशेष आर्थिक क्षेत्र स्थापना गर्ने भनेर घोषणा गरिसकेका छौँ, कार्यक्रमहरू राखेका छौँ, तर जग्गा प्राप्ति अझै 3 ठाउँ बाहेक अरू 11 ठाउँमा जग्गा प्राप्ति हुन नसकेको अवस्था छ र हामीले उद्योग मन्त्रालय मार्फत सम्बन्धित निकायमा चाहिँ पत्राचार चाहिँ भइरहेको अवस्था हो र यस विषयमा पनि यस सम्मानित समितिबाट केही।
उद्योग मन्त्रालयले भाउ आकाशिएका कारण सेज स्थापनाका लागि जग्गा फेला पार्न कठिन भएको बताएको छ। उद्योग मन्त्रालयका सचिव शङ्कर प्रसाद कोइरालाले व्यक्तिको जग्गा निकै महँगो रहेको र वन क्षेत्रको जग्गा प्राप्तिमा अनेक झन्झट रहेकाले 11वटा सेजका लागि जग्गाको यकिन हुन नसकेको बताउनुभयो। उहाँले सेजका लागि वन क्षेत्रको जग्गा प्राप्ति गर्न मन्त्रालयले सरोकारवाला मन्त्रालयसँग छलफल गरिरहेको बताउनुभयो।
वन क्षेत्रभित्रको जग्गा प्राप्त गर्नको लागि पनि त्यति सहज छैन, निजी क्षेत्रको जग्गा खरिद गर्नको लागि पनि त्यति चाहिँ सहज छैन, किनभने फेरि यति धेरै महँगो छ र कतिपय फेरि उपयुक्त स्थान पनि हेर्नुपर्ने हुन्छ। सकेसम्म चाहिँ वन क्षेत्रको, तर घना वन क्षेत्र होइन, वन क्षेत्रभित्रका अलिकति चाहिँ बस्तीसँग नजिकका र पाए पर्ने स्थानहरूलाई नै हामीले चाहिँ छनौट गरेर आर्थिक क्षेत्र स्थापना गर्ने विशेषता गरेको त्यो प्रयास चाहिँ हामी लागिरहेका छौँ। केही हदसम्म हामीलाई सफलता पनि प्राप्त भएको छ।
सेज स्थापना गरी मुलुकमा उद्योग क्षेत्रको विकास गर्न भन्दै गत भदौ महिनामा सेज सम्बन्धी कानून बनाइएको थियो। नेपाल विद्युत प्राधिकरणको आम्दानी 6 महिनामा 6 अर्ब 2 करोड 72 लाख रुपैयाँले बढेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्राधिकरणले 22 अर्ब 15 करोड 85 लाख रुपैयाँ आम्दानी गरेको छ। प्राधिकरणले गत आर्थिक वर्षको पुस मसान्तसम्म 16 अर्ब 13 करोड 13 लाख रुपैयाँ आम्दानी गरेको थियो। खास गरी महसुलमा गरिएको वृद्धिका कारण आम्दानी बढेको प्राधिकरणले जनाएको छ। विद्युत महसुल गएको साउन महिनादेखि 20% बढाइएको थियो। प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले चुहावट नियन्त्रणको अभियानले पनि आम्दानी बढाउन भूमिका खेलेको बताउनुभयो।
चुहावट 3% घट्दा प्राधिकरणको आम्दानी 1.5 अर्ब रुपैयाँ बढेको छ। प्राधिकरणले घरेलु ग्राहकबाट 9 अर्ब 89 करोड रुपैयाँ आम्दानी गरेको छ। कुल ग्राहकको 80% भन्दा बढी घरेलु ग्राहक रहेकामा प्राधिकरणले यी ग्राहकबाट गत आर्थिक वर्षको पहिलो 6 महिनामा 7 अर्ब 69 करोड रुपैयाँ आम्दानी गरेको थियो। प्राधिकरणले उद्योग धन्दाका ग्राहकबाट हुने आम्दानी उल्लेख्य बढाएको छ। गत वर्षको पहिलो 6 महिनामा उद्योग धन्दाका ग्राहकबाट 5 अर्ब 75 करोड रुपैयाँ आम्दानी गरेको प्राधिकरणले यो वर्षको पुस महिनासम्म 7 अर्ब 54 करोड रुपैयाँ आम्दानी गरेको छ। 32 अर्ब 21 करोड रुपैयाँ आम्दानी गर्दा प्राधिकरणले गत आर्थिक वर्ष 11 अर्ब रुपैयाँ घाटा बेहोरेको थियो। प्राधिकरणको सञ्चित घाटा 37 अर्ब रुपैयाँ छ। उद्योग मन्त्री नवीन्द्रराज जोशीले खानी र खनिजको क्षेत्रमा सहयोग गर्न जिम्बाब्वेसँग आग्रह गर्नुभएको छ। उद्योग मन्त्री जोशीले आइतबार जिम्बाब्वेकी लघु साना तथा मझौला उद्योग विकास सम्बन्धी मन्त्री एसजीजी न्योनीसँग भएको भेटवार्तामा खनिज उत्खननको क्षेत्रमा सहयोग गर्न आग्रह गर्नुभएको हो। खनिज पदार्थ उत्खननमा जिम्बाब्वेलाई अनुभवी मुलुक मानिन्छ। जिम्बाब्वेकी मन्त्रीसँग नेपालका धेरै स्थानमा विभिन्न खनिजको खानी रहेकाले उत्खननमा सहयोग गर्न आग्रह गरेको उद्योग मन्त्री जोशीले जानकारी दिनुभयो।
हाम्रो अहिले चाहिँ जिम्बाब्वेसँग चाहिँ यो बिचमा चाहिँ हाम्रो जस्तो रत्न ढुङ्गाहरू जुन प्रेसियस स्टोन्स भन्छौँ, अब हाम्रो कुन भ्यालुको हो, हाम्रो के हो भन्ने कुरा हामीसँग धेरै कम नलेज छ। त्यस कारण त्यसमा चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुरामा पनि हाम्रो चाहिँ अर्को त्यसमा सम्बन्ध अगाडि बढाउने र भन्ने कुरा भएको छ।
जवाफमा जिम्बाब्वेकी मन्त्री न्योनीले जिम्बाब्वेको अनुभवबाट नेपालले धेरै कुरा सिक्न सक्ने भन्दै समझदारी नै गरेर सहयोगको प्रक्रिया अगाडि बढाउन आफू तयार रहेको बताउनुभयो। उद्योग मन्त्रालयमा भएको भेटवार्तामा न्योनीसँगै जिम्बाब्वेको लघु साना तथा मझौला उद्योग विकास सम्बन्धी मन्त्रालयका सचिव र अन्य 7 सदस्य सहभागी थिए। पुष्प व्यवसायको प्रवर्धन गर्न भन्दै यही चैत 17 गतेदेखि काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो गरिने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा एक्सपो गरिने भएको हो। एसोसिएसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्सपोमा 99वटा स्टल रहने जानकारी दिएको छ। ती स्टलमा मौसमी फूल, आलङ्कारिक बोट बिरुवा, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, कृषि औजार लगायतका 450 भन्दा बढी प्रकारका सामग्री राखिने एसोसिएसनले जनाएको छ।
मेलामा अन्तर्राष्ट्रिय स्टल 28वटा समेत गरी जम्मा 99वटा स्टल रहनेछन्। उक्त मेलामा 450 भन्दा बढी प्रकारका मौसमी फुल, आलङ्कारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रिन हाउसहरू, कृषि औजार उपकरण, प्याकेजिङका सामग्रीहरू, सूक्ष्म तथा थोपा सिँचाइ प्रविधि र जैविक तथा रासायनिक विषादीका प्रदर्शनी तथा बिक्री कक्षहरू रहनेछन्।
एसोसिएसनले पुष्प व्यवसायीहरूलाई प्रोत्साहित गर्नका लागि मौसमी फूल, ल्यान्डस्केप, सजावट स्टल लगायतका विभिन्न 11वटा विधामा प्रतिस्पर्धा गराउने भएको छ। प्रतिस्पर्धामा उत्कृष्ट ठहरिने व्यवसायीलाई सिल र प्रमाणपत्रका साथै नगद पुरस्कार समेत दिइने एसोसिएसनले जनाएको छ। एसोसिएसनले प्रविधि विस्तारका लागि भन्दै यो पटकको एक्सपोमा भारत, बङ्गलादेश, श्रीलङ्का, चीन र दक्षिण कोरियाका व्यवसायीलाई पनि सहभागी गराउँदैछ। एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले फूलमा आयात प्रतिस्थापनाका लागि व्यवसायीहरूलाई प्रविधिबारे जानकारी गराउन विदेशी व्यवसायीलाई पनि एक्सपोमा सहभागी गराउन लागेको बताउनुभयो। उहाँले फूलको 90% माग आन्तरिक उत्पादनले धान्ने गरेको भन्दै एसोसिएसनले आयात प्रतिस्थापनाका लागि सरकारसँग मिलेर काम गरिरहेको बताउनुभयो।
मागको 90% भन्दा बढी चाहिँ वस्तुहरू हाम्रो आन्तरिक उत्पादनबाट चाहिँ बजारमा गइरहेको 10% हामीले आयात गरिरहेको छौँ। यो हिसाबले हेर्दाखेरि हामीले जुन खालको प्रयत्न गरिरहेका छौँ, यो प्रयत्नले यो साकार रूप लिँदैछ भन्ने हामीलाई लाग्छ। हामीले 5 वर्ष अगाडि प्रक्षेपण गरेका थियौँ कि हामी प्रत्येक वर्ष 5% दरले चाहिँ हामी आयातलाई प्रतिस्थापन गर्दै जान्छौँ भनेर हामीले भनेका छौँ। त्यो मानेमा हेर्दाखेरि हामीले दिएका तथ्याङ्कहरूले चाहिँ अहिले केही वर्ष लाग्ला हामीलाई चाहिँ आयात प्रतिस्थापन गर्नुको लागि। त्यसको लागि हामी तयारी पनि गरिरहेका छौँ। नेपाल सरकारसँग मिलेर हामीले आयात प्रतिस्थापनका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
हाल मुलुकका विभिन्न 39वटा जिल्लामा 148 हेक्टर क्षेत्रफलमा फूल खेती हुने गरेको छ। फूल खेतीमा 678 व्यवसायी आबद्ध छन्। गत आर्थिक वर्ष नेपालमा 1 अर्ब 51 करोड रुपैयाँको फूलको कारोबार भएकोमा 9 करोडको फूल आयात गरिएको थियो। साताको पहिलो दिन शेयर बजारमा उछाल आएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा उछाल आएको हो। अघिल्लो साता 103.85 अङ्कले बढेको नेप्से परिसूचक आइतबार 47.79 अङ्कले उकालो लागेको छ। 47.79 अङ्कले उकालो लागेसँगै परिसूचक 1533.83 बिन्दुमा पुगेको छ। वाणिज्य बैंक समूहको परिसूचक 44.41, जलविद्युत समूहको परिसूचक 159.4, विकास बैंक समूहको परिसूचक 60.97 र बीमा समूहको परिसूचक 203.37 अङ्कले बढेको छ। यस्तै होटेल, वित्त र अन्य समूहको परिसूचक पनि उकालो लागेको छ।
अघिल्लो हप्ताको पनि बजार निरन्तर बढेकै थियो होइन। यो हप्ताको पहिलो दिन आज आइतबार पनि बजार 1530 मा गएर रोकिएको छ होइन। त्यसले गर्दा अब यो बजारको दीर्घकालीन बढाइ जस्तो देखिन्छ हेर्दाखेरि। त्यसले गर्दाखेरि अब बजारको जुन घटाइ थियो त्यो चाहिँ केही समयलाई रोकिएको हो कि जस्तो भन्ने आकलन चाहिँ हामीले गर्न सकिन्छ।
नेपाल स्टक एक्सचेन्जमा नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। आइतबार 1 अर्ब 76 करोड 1 लाख 25 हजार रुपैयाँको सेयर किनबेच भएको छ। 10,558 कारोबारबाट 36,57,522 किता सेयर किनबेच हुँदा कारोबार रकम बढेको हो। खास गरी मुलुक स्थानीय निर्वाचनमा होमिएको प्रभाव तथा बैंकको ब्याजदर बढ्न रोकिएका कारण लगानीकर्ताको संख्या बढ्दा कारोबार रकम बढेको सेयर ब्रोकरहरूले बताएका छन्।
पछिल्लो चोटिमा चुनावको माहौल पनि आयो देशमा पोलिटिकल्ली होइन। फाइनेन्सियली अलिकति ब्याङ्कको ब्याज दर पनि कति बढ्ने भन्ने थाहा थिएन, बढ्न रोकियो, अब घट्ला कि भन्ने आशामा पनि त्यो भएको लगानीहरू बजारमा भित्रिए जस्तो लाग्छ। त्यसले गर्दाखेरि किन्ने बेच्नेको त्यो अहिलेको चाहिँ माहौल चाहिँ ठुलो छ, पहिलाको क्लाइन्टहरूको भन्दा अहिलेको इन्भेस्टरहरूको सङ्ख्या ठुलो छ होइन। त्यसले गर्दाखेरि किनबेचको भल्युम चाहिँ बढेको होला।
सेयर बजारमा अघिल्लो साता कारोबार रकम 222% बढेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिबन्धित भारु साट्न भारतको केन्द्रीय बैंक तयार। कति साट्ने भन्ने विषयमा नेपाल राष्ट्र बैंक र भारतीय बैंक बीच सहमति हुन बाँकी। विशेष आर्थिक क्षेत्र स्थापनाका लागि सरकारले जग्गा फेला पार्न सकेन। व्यक्तिको जग्गाको भाउ आकाशिएपछि वन क्षेत्रको जग्गा खोज्दै उद्योग मन्त्रालय। र नेप्से परिसूचक 48 अङ्कले बढेर 1534 बिन्दुमा, 36,57,000 किता सेयर किनबेच, 1 अर्ब 76 करोडको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।